नमस्कार मेरो प्यारे महोदय। राति अबेरसम्म नसुत्ने मान्छेहरूका लागि मैले आज यो भिडियो निर्माण गर्दैछु। रातको 10 बजेसम्म सुतिसक्नुपर्छ है मेरो प्यारे महोदय। रातको 10 बजेभित्र नसुत्दा के हुन्छ है? अब तपाईको काम नै, तपाईको पेसा नै रातमा गर्नुपर्ने छ अथवा 10 बजेभित्र कुनै पनि हालतमा तपाई सुत्न सक्नुहुन्न, सकिँदैन। अब त्यो तपाईको निजी कुरा भयो, यी तपाईका नितान्त व्यक्तिगत समस्याहरू भए। तर रातको 10 बजे भन्दा ढिलासम्म नसुत्दा के हुन्छ त? कस्तो प्रकारको समस्या हुन्छ त? किन अबेरसम्म नसुती जागा रहँदा कस्तो घाटा र नोक्सानी बेहोर्नुपर्छ त? सकारात्मक फाइदा भन्दा नकारात्मक फाइदाहरू किन हामीले भोग्नुपर्ने हुन्छ? नकारात्मक फाइदा त हुँदै हुँदैन, बेफाइदै हुन्छ। सकारात्मक भन्दा पनि नकारात्मकतातर्फ हाम्रो जीवन अभिप्रेरित अगाडि बढिरहेको हुन्छ भन्ने विशेष सन्दर्भसँग गोत लिएर म तपाईलाई धेरै कुराहरू बताउने कोसिस गर्नेछु। यदि हामी सधैँ स्वस्थ रहनु छ भने रातको 10 बजेभित्र सुतिसक्नुपर्छ है। राति 10 बजे भन्दा बढी बस्दा के हुन्छ त भन्दा शास्त्रीय मान्यता के छ त यसको विषयमा सबभन्दा पहिला म बताउँछु है त। एक दिनमा 30वटा मुहूर्त हुन्छन् है। एक मुहूर्तमा अथवा एक मुहूर्तको समय अवधि 48 मिनट र यी 30वटा मुहूर्तमध्ये 18वटा मुहूर्त शुभ मानिन्छन् हैन, जसले शुभ प्रभाव छोड्छन्, बुझ्नुभयो नि, जसले शुभ फल प्रदान गर्छन्, बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म। र बाँकी 12वटा हुन्छ नि, त्यसै गरी 12वटा मुहूर्तलाई चाहिँ अशुभ मानिन्छ। याद गर्नुहोस् है, 18वटा मुहूर्तहरू शुभ हुन्छन् भने 12वटा मुहूर्त अशुभ हुन्छन्। 18वटा शुभ मुहूर्त मध्ये पनि फेरि के हुन्छ भने एउटा त्यस्तो मुहूर्त हुन्छ अति शुभ के, अति उत्तम हुन्छ नि, उत्तम मध्ये पनि अति उत्तम हुन्छ नि, हो त्यो अति उत्तम मुहूर्त हुन्छ एउटा। कुन कुन हुन् त ती तपाईलाई म यो भिडियोमा बताउँछु है, धैर्य गर्नुहोस्। त्यस्तो अति उपयुक्त अति शुभ मुहूर्त कुन समय हो त जान्ने जिज्ञासा होला नि तपाईलाई। त्यो समयमा गरेको कार्यले कस्तो फाइदा दिन्छ म त्यो पनि बताउँछु तपाईलाई। एउटा सानो कुरा भनिहाल्छु अनि है। हेर्नुहोस्, जीवनमा खास गरी सही समयमा सही काम गरेर अरू समयमा आराम गर्दा जीवन सोचे जस्तो बनाउन सकिन्छ। विदेशमा गएका मान्छेहरू, जो युवाहरू, युवा पङ्क्तिहरू विदेशमा हुनुहुन्छ, जसले आफूले भनेको समयमा काम गर्न अनुकूलता मिल्दैन, परिस्थिति आफ्नो आफ्नो छ, बाध्यता आफ्नो आफ्नो छ, तर त्यो बाध्यता तपाईँले बनाउनु भएको हो नि, तपाईँले कसरी अनुकूल बनाउने भन्ने तपाईँको कुरा हो नि। त्यो त आफू दोषबाट पन्छिनका लागि अरूलाई के गर्ने, आफू उम्किनलाई अरूलाई त्यो गल्ती त्यो दोष पोल्टामा हाल्ने बानी हुन्छ। यो होइन, यो नगरौँ। जुन एउटा बुद्धिमान व्यापारीले सही समयमा सही पैसा लगानी गर्छ भने त्यसबाट उसले मनज्ञ आम्दानी गर्छ नि, होइन है। मैले फेरि मूर्ख व्यक्तिको कुरा गरेको छैन। जुन एउटा व्यापारी जसले सही समयमा सही लगानी गर्न सक्यो भने उसले प्रशस्त आम्दानी गर्न सक्छ, मनज्ञ पैसा कमाउन सक्छ। कुन समयमा कुन चिजमा लगानी गर्दाखेरि त्यसबाट मनज्ञ आम्दानी हुन्छ भन्ने डिसिजन सही गरेर त्यसमा फ्याट्ट लगानी गर्यो भने त्यसले उसलाई आम्दानी दिइरहन्छ। तर अर्को एउटा व्यापारी जसले गलत समयमा गरेको लगानीले पैसाले कहिले पनि उसलाई मुनाफा दिँदैन, झन् घाटुको घाटो। सही काम सही समयमा गर्नुपर्छ भन्ने कुरा हो, बरु अरू समयमा आराम गर्ने हो। आजको भौतिकवादी मान्छेहरू जुन समयमा सुत्नुपर्ने हो त्यो समयमा उठेर बस्छन् र जुन समयमा उठ्नुपर्ने हो नि त्यो समयमा घुरेर सुतेका हुन्छन् मान्छेहरू। हो, त्यसकारण मान्छेको आज आयु छोटो भइरहेको छ। हिजोका मान्छेहरू 117 वर्ष बाँच्ने, आजको मान्छे 30 वर्षमै किन दीर्घ रोगको औषधि खाएर बसेका छन् त? त्यही त हो नि, खानपान र आराम छैन। खानपान सही खानपान पनि छैन, सही आराम पनि छैन। शास्त्रमा भनेको छ बेलुका 10 बजे पछिको समय अथवा त्यो समय पछाडि, त्यो 10 बजे भन्दा पछाडिको मुहूर्तलाई यम मुहूर्त भनिन्छ। यो खतरनाक समय मानिन्छ। यो समयमा तपाईँ सुत्नै पर्छ। यसरी उसरी जसरी पनि सुत्ने बानी बसाल्नुहोस्। रातको 10 बजे भन्दा पछाडि जागा नरहनुहोस्। आजभोलिको युवा पुस्तालाई रात्रिकालीन समय भनेको अशुभ मुहूर्त हो, यो समयमा जागा रहनु हुँदैन भन्यो भने रिस उठ्छ, चटचटै रिस उठ्न थाल्छ। तर यो सत्य कुरा हो।
प्रातःकालमा चाँडै उठ्नुहोस् न बरु बिहान। बिहान राति तपाईँ 10 बजे सुत्नुहुन्छ भने तपाईँलाई धेरै काम गर्नु छ भने बिहान 3:30 बजे, 4 बजे, 4:30 बजे उठिसक्नुहोस् न। तपाईँले आफ्नो व्यवस्थापन आफैले गर्ने हो नि, होइन र? प्रातःकाल भनेको एउटा यस्तो समय हो, फेरि यो शुभ मुहूर्त हो है। अब शुभ मुहूर्तमा मान्छे घुर्ने, अशुभ मुहूर्तमा जागा रहने, र त्यो अशुभ मुहूर्तको समयमा गरेको कामले हामीलाई कति लाभ देला सोच्नुहोस् त। याद गर्नुहोस् है, मैले के भन्दैछु, एकदमै महत्त्वपूर्ण कुरा हो। जुन समयमा सुत्नुपर्ने हो त्यो समयमा काम गरिरहेछौँ र जुन समयमा काम गर्नुपर्ने हो त्यो समयमा सुतिरहेछौँ। हामीले के गर्यौँ? सरासर प्रकृतिको नियमलाई त मिच्यौँ नि। प्रकृतिले पनि त एउटा नियम बनाएको छ, कुन समयमा उठ्ने, कुन समयमा सुत्ने, हो कि होइन? खाने समय, सुत्ने समय, सबै कुरा प्रकृतिले एउटा नियम बनाएको छ। अब यसरी हामीले उल्टो काम गऱ्यौँ भने जीवनमा कसरी सफल भइन्छ त? विदेश गइएको छ, लाखौँ लगानी गरेर आफ्नो जीवनलाई दाउपेचमा राखेर विदेश गएका छौँ हामी। आफ्नै स्वदेशमा पनि अनेकन प्रकारका सङ्कट, जाल, झेलहरूसँग भिडेर उन्नति प्रगति गर्नका लागि हामी मेहनत गरिरहेका छौँ। लेखेर राख्नुहोस्, राति अबेर सुत्नु भनेको रोगको दलदलमा फस्नु हो, रोगको दलदलमा भासिनु हो। तपाईँ अहिले त तपाईँको शरीरमा 2-4 थोपा रगत बढी छ, 2-4 वर्षमा तपाईँलाई थाहा हुन्छ। शास्त्रले मात्र होइन, विज्ञानले पनि भनेको छ। तपाईँ आफ्नो स्वास्थ्य चेकअपका लागि अस्पताल जानुभयो भने डाक्टरले पनि तपाईँलाई सबभन्दा पहिला समयमा सुत्नुहोस् है, समयमा सुत्ने र समयमा उठ्ने बानी बसाल्नुहोस्, खानपानमा ख्याल गर्नुहोस्। सबै डाक्टरले त्यही भन्छन्, हो कि होइन? आरोग्य रहनु छ भने हाम्रो शरीर प्रकृतिको गुण अनुसार नै चलेको हुन्छ। हाम्रो मनले हामीले मनोमानी गरेर हुन्छ, हाम्रो शरीर पनि प्रकृतिको गुण अनुसार चलेको हुन्छ र हामी पनि प्रकृतिको नियम अनुसार सुत्यौँ र उठ्यौँ भने हाम्रो शरीर पनि स्वस्थ रहन्छ, मजबुत रहन्छ, हाम्रो दिमाग पनि स्वस्थ रहन्छ र हामीले हाम्रो आध्यात्मिक जीवनमा पनि ठुलो भयङ्कर सफलता हासिल गर्न सक्छौँ। भनेको यो नियमको परिपालना गरेर हामी धर्ममा लागौँ, कर्ममा लागौँ, जेसुकैमा लागौँ, हामीलाई सफलता मिल्छ है। हाम्रो सोच चाहिँ के हुन्छ भने अहिलेको पुस्ताको समय हामीलाई, मलाई जति बेला अनुकूल पर्छ म त्यति बेला सुत्छु नि, तैँले भनेर हुन्छ, तिमीले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ र अहिलेको पुस्तालाई यसो भन्छ। होइन, प्रकृतिको नियम छ। एउटा सडकमा त ट्राफिक रुलको पालना नगर्दा ट्राफिकले चिट काटिदिन्छ, सजाय भोग्नुपर्छ कि पर्दैन? यत्रो प्रकृतिको नियमलाई हामीले मिच्न खोजेर हुन्छ? सही समयमा सुत्नुहोस्, सही समयमा उठ्नुहोस्, सही कुरा खानुहोस्, सही चेष्टा गर्नुहोस्, तपाईँलाई कहिल्यै पनि दुःख हुँदैन भनेर शास्त्रमा भनिएको छ। बेलुका सही समयमा सुत्ने गर्नुहोस्, रातको 10 बजेभन्दा लेट कहिल्यै पनि नगर्नुहोस्, बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, जीवन साँच्चीकै स्वर्ग बन्नेछ मेरो प्यारे महोदय। यो ब्रह्म मुहूर्तमा उठेको पनि बहुत राम्रो हो। यो कुरालाई मैले धेरै पटक तपाईँलाई भनिसकेको छु र अघि मैले एउटा कुरा बाचा गरेको थिएँ, एउटा अति उत्तम जुन अति महत्त्वपूर्ण मुहूर्त भनेको कुन हो त? तपाईँलाई मैले अलि पछि भन्छु भनेको थिएँ नि। बिहान 3:30 बजेदेखि 5:30 बजेभित्रको समय भनेको अति उत्तम समय, अति शुभ मुहूर्त हो यो। 24 घण्टामा बिहान 3:30 बजेदेखि 5:30 बजेभित्रको समय भनेको अति उत्तम समय मानिन्छ। यो समयमा उठ्नु भनेको बहुत राम्रो हो। त्यसकारण रातको 10 बजेभन्दा ढिलासम्म तपाईँ जागा नबस्नुहोस्। बरु तपाईँको कामको प्रवृत्ति नै त्यस्तो छ भने राति चाँडै सुतेर बिहान चाँडै उठेर आफ्नो काम गर्ने गर्नुहोस्। तपाईँले जुन काम रातको 10 बजेभन्दा पछाडि 2 घन्टा लागेर गर्नुहुन्छ, लगाएर गर्नुहुन्छ, त्यो काम तपाईँले बिहान आधा घन्टामा गर्न सक्नुहुन्छ। हाम्रो शरीर पनि त्यत्तिकै स्फूर्त हुन्छ, मस्तिष्क पनि त्यत्तिकै तेजवान हुन्छ, हामीलाई हरेक कुराले साथ दिन्छ। बहुत महत्त्वपूर्ण कुरा हो यो। अति उत्तम, अति शुभ मुहूर्तमा उठ्ने बानी बसाल्नुहोस्, जागा हुने बानी बसाल्नुहोस्। जीवनमा केही गर्नु छ भने संसारलाई हाँकेका मान्छेहरू, दुनियाँमा केही गरेर देखाएका मान्छेहरू, केही गरेर इतिहासमा नाम लेखाएर गएका मान्छेहरूको इतिहास पल्टाएर हेर्नुहोस् त। रात बिहान 9 बजे उठेर राति 2 बजेसम्म जागा रहेर बिहान 9 बजे 9:30 बजे उठेर प्रगति गरेका मान्छेहरूको इतिहास पढ्न पाइन्छ कतै? प्रकृतिको नियमलाई मिच्दै नमिच्नुहोस्। यति हो मैले तपाईँलाई भन्न खोजेको। प्रकृतिको नियमलाई मिचेर कहिल्यै पनि अगाडि जान सकिँदैन। प्रकृति जसरी ट्राफिक रुललाई मिच्दा ट्राफिकले कारबाही गर्छ, त्यसै गरी प्रकृतिको नियमलाई पनि मिच्दा प्रकृतिले बसमा राख्छ, कारबाही गर्छ। त्यो कारबाही के हुन्छ भने प्रकृतिले आफ्नो काखमा धेरै बेरसम्म राख्दैन। बहुत महत्त्वपूर्ण कुरा हो। यो कुरालाई तपाईँले शिरोधार्य गर्नुहोस् र बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। संसारको जुनसुकै कुनामा, जुनसुकै परिबन्धले, जुनसुकै बाध्यताले तपाईँ पुगेको भए पनि आफ्नो समयलाई व्यवस्थापन आफै गर्नुहोस्। आज नमिल्ला, तपाईँले इच्छा गर्नुभयो, तपाईँ परदेशमै हुनुहुन्छ भने पनि अहिलेबाट तपाईँले म यसरी मिलाउँछु, आफ्नो रुटिन यसरी बनाउँछु भनेर तपाईँले त्यो अभिष्ट पाल्नुभयो भने 6 महिना 1 वर्षभित्र त तपाईँले जसरी पनि म्यानेज गर्न सक्नुहुन्छ। 1 वर्ष पछाडिको जीवन त तपाईँले यो समयलाई जसरी पार गर्नुभयो, त्यसपछिको जीवन त तपाईँको राम्रो हुन्छ नि। इच्छा शक्ति बहुत ठुलो कुरा हो। इच्छा शक्ति नै नराख्ने अनि दोष मात्रै अर्काको पोल्टामा राखेर आफू जिम्मेवारीबाट पन्छिन नखोजौँ। जहिले पनि जीवनमा जिम्मेवार बन्ने कोसिस गर्नुपर्छ। हवस् त, भिडियो सकियो। महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई मन पर्यो भने सेयर गरिदिनुहोस् यो भिडियो। अहिलेलाई भने यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।